नमस्ते शिशिरजी,
नमस्कार हजुर,
यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि अहिले हालसाल केमा व्यस्तता हुनुहुन्छ त्यहाँ?
अहिले यति बेलाको चाहिँ अब यस्तै हो, भिडियोहरूमा अब कल्चर आफ्नो एकाडेमीमा यतै बिजी छु।
कल्चर एकाडेमी भिडियो म्युजिक भिडियोहरूमै व्यस्तता हुनुहुन्छ
हजुर,
कि अब आउने आगामी दिनहरूमा के कस्तो प्लानिङ छ त हजुरको?
अब प्लानिङ त अडियो भिडियोबाट अगाडि जाने, अझै राम्रा कामहरू गर्ने होइन, राम्रो राम्रो अब तरिकाले राम्रो राम्रो कन्सेप्टहरूलाई प्ले गरेर सबैको साथ मिल्यो भने अगाडि जाने, यही नै प्लान हो हजुर भविष्यको।
सबैको साथै अगाडि जाने हो त?
हजुर, पऱ्यो नि त।
परे परे जानै पर्यो। अनि के हो कपाल त यो कलर सलर आएर देख्छु मुन्द्रा सुन्द्रा लाखा भए के डनै हो कि क्या यार?
होइन, त्यो त ज्यानले नै बताउँछ नि। यसो हुत्यायो भने फुर्र पुरा चार हात पर जानेछ, यसो रहर पूर्ति मात्रै हो, खास त्यस्तो केही होइन हजुर।
कि गर्लफ्रेन्डले डिमान्ड गरे यसो अलिकति रङ्गसँग अलि हलिसल हल्दी अब यस्तै भनौँ न, आजकल त अब जम्मैको कपाल रङ्ग नि के के गर्ने छन् होइन, गर्लफ्रेन्डले डिमान्ड गरे
होइन नि, तपाईँको एकजनाले हेरेर त मार्दिनँ अहिलेसम्म।
भयो भयो ढाँट्ने कुरा नगर्दै हुन्छ।
सही हो, तपाईँलाई किन ढाँट्नु र?
मलाई किन ढाँट्ने, जम्मै सबैजनालाई थाहा छ, हाम्रो अडियन्स सबैलाई थाहा छ नि। दिनको एकजनासँग डेटिङ नगएको त को हुन्छ र? दिनको एकजनासँगै डेटिङ गरिरहनु भएको छ,
त्यो त यसो सोच्दा देख्दा चाहिँ त्यसो देखिन्छ, तर साह्रै सिधा मान्छे नि म। हेर्नुहोस्, अहिलेसम्म एकजनासँग डेटिङ गएको छैन। ल जा,
एकजनासँग डेटिङै गएको छैन।
अनि छैन नि, कसैले नहेरिदिएपछि त लास्टै तनाव हुने नि त, पीडा आफ्नै मनमा छ हजुर।
मैले हेरिदिइरहेको छु नि त हजुर।
अब चाहिँ केही हुन्छ कि त त्यसो भए?
अब चाहिँ आज चाहिँ के लाग्ला जस्तै छ
को नि
कुनी पो
यस्तै भयो भने त अब भर्खर भर्खरै कुराकानी अबदेखि लिएर मनमुटु मासदेखि टक्कै मिल्यो भने त खै के खै के भने जस्तो होला है।
खै के खै के बेलामा पऱ्यो के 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 के।
खै
अनि कतिको गरिन्छ त?
कामहरू
अब गरिन्छ, अब कतिकै बेलुका साँझ बिहान के कतिको गरिन्छ नि अब।
खटाइ महँगो छ, खटाइ एकदमै महँगो छ। अब यस्तै हो,
यस्तै भने चाहिँ कस्तो हो नि फेरि,
त्यत्रो धेरै धेरै नि होइन, लिमिटै खटिन्छ भनौँ न।
धेरै नै होइन, लिमिटै खटिन्छ, लिमिट नै हो त।
भर्खर ज्वरो आएर अनि मर्ने बेला भएको त
भयो भयो त्यस्तो नगरिदिनु भाइ, भर कुराकानी गर्दैछौ कहाँ अझ उहाँ अन्त जानुपर्ने प्लान बनाउनु कहाँ कहाँ मर्ने विचार गर्नुहुन्छ त बा।
होइन। अब त अलिक अब तपाईँसँग भेट भएपछि त औषधि उपचारै भए जस्तै भयो, सोसर हो होइन, तर अलिक ठिक छ अहिले भइसकेको छ यति बेलाको सिचुएसनमा। अब खटाइ अलिक कम भइरहेछ त्यो अनुसारले, ब्याट्री
खटाइ चाहिँ अलिक कमै भइरहेछ
द्रुत गतिमै कम ल्याइरहेको छु, नत्र त फेरि अब भर्खर भर्खर उठिरहेको फेरि बल्झ्यो भने त झन् तनाव बन्छ होला।
होइन होइन, अलिक बसेकै राम्रो।
Thank you.
बसाइ भन्दाखेरि लामो छ कि छोटो छ?
बसाइ अब के भन्ने, बसाइ त लामै भनौँ न, द्रुत गतिमा रेगुलर दिइरहन्छ अन्त
लामै छ त।
एकदम
कालो छ कि कस्तो छ?
गोरै छैन र
खै गोरो त देख्दैन त बा, देखाउनु मिल्छ र?
त प्लेनै त नगरौँ, तर गोरै हो समग्र।
के गोरो छ र? के देख्दिनँ त गोरो?
त्यत्रो लाइट हानेछ, फेस पनि गोरै छ, अब यता यता पनि चट्ट गोरो गोरै होला
कहाँ त्यो त गोरो होइन त, गोल्डन कलर हो।
मानौँ समग्र।
अब लामो छ अरे गोरो छ, देखाउनु त पऱ्यो नि त नि। यत्तिकै लामो गोरो भनिदिनु पाइयो त नि।
ठिक छ त, यो यसलाई यहाँ सकेपछि चट्ट मेन्टेन गरौँला नि, हुन्न र?
मेन्टेनै गर्यो होला, मेन्टेनै गर्ने हो त।
के भयो त, मेन्टेन गरौँ बस।
हुन त त्यस्तै हो नि, मौका पाएपछि कसले छोड्छ र, मेन्टेन त गर्नु परिगयो नि।
त्यो त हो हुन त, तर त्यत्रो आवेगमै चाहिँ आइहाल्ने पनि होइन, फेरि मौका पाउने बित्तिकै ग्राफै त्यस्तै भइहाल्यो भने त तनाव हुन्छ फेरि।
अनि के को तनाव, तपाईँले त अन the spot दिइदिनुहुन्छ भने नि सुनिन्छ त बा।
हो र, सुन्नैमा आयो होला, अन्त स्पोर्ट त अब गाह्रै हुन्छ होइन र? होइन होला त्यस्तो त।
गाह्रो त होइन, तपाईँले झन् रमाइलो चाहिँ हुन्छ भनेर सुनेको थिएँ मैले त।
काम गर्दा रमाइलो त भइहाल्छ नि।
मैले नि त्यही भन्नु खोजेँ, तपाईँ त के सोच्नु, मैले नि अब डान्स टिचर भइसकेपछि त टक्क स्टेप त अन the spot गइहालिन्छ नि, मैले त्यही भन्नु खोजेँ।
अनि काम गर्दा रमाइलो त हुन्छ, त्यही हो, ठिक हो।
हुनु पनि पऱ्यो।
सहमति
समरी नै ए सहमति अनुसारले चाहिँ।
सहमति हो त नि,
तर डान्स गर्नु त के को सहमति चाहिएर आफ्नो स्टेप हो, यत्रो डान्सको गुरु भइसकेपछि कसको सहमति चाहियो फेरि?
होइन? नयाँ प्लानिङ, यसो कन्सेप्ट नयाँ त दिनु पऱ्यो नि, पुरानै पुरानो त हुँदैन होइन?
डिरेक्टर कोरियोग्राफर भएपछि त अब नयाँ कन्सेप्ट नयाँ कुराहरू झिक्नु पऱ्यो होइन, कि न्यू न्यू गर्नुपर्छ हो।
मेरो नि धारणा एकदम त्यही। तपाईँहरू मेरो कुरा मिलिरहेछ अहिले यति बेलाको सिचुएसनमा,
कुरा त मिलिहाल्छ नि, कुरा मात्र होइन के के मिल्ला भन्नु भन्नु।
त्यो मिल्यो भने त आभार प्रकटै हुन्थ्यो।
Control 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 control.
ए ठिक आइसक्यो।
अनि यति ह्यान्डसम भएर बाहिर निस्किँदा चाहिँ कति केटीहरू बिएस हुन्छन् हौ?
हुन त हुन्छन् होला, तर मलाई ह्यान्डसम देखेर चाहिँ होइन कि नराम्रो देखेर चाहिँ बेहोस हुन्छन् भने आफैलाई चिन्ता लाग्छ कहिलेकाहीँ चाहिँ।
अरे भगवान्, म त अघिदेखि आएको थिएँ, हेरे हेरेछु, खै के भन्नु अब।
तपाईँ एकजनालाई मन पर्यो, अब आज खाना पनि निकै जान्छ जस्तो मलाई लाग्छ है,
खाना मात्र जान्छ कि अरू पनि जान्छ?
तरकारीहरू पनि
खानामा त अब सबै परिहाल्छ नि, दाल भात तरकारीदेखि लिएर अल टोटल परिहाल्छ नि।
हो मिक्स जान्छ जान्छ जान्छ, आज राम्रै जान्छ।
ओके, सो यहाँको कामहरू चाहिँ कस्तो कतिको चलिरहेको छ त?
यति बेला भन्नुपर्दा भइरहेछ, अब भर्खरहरू काम गरिरहेको हो, अस्ति भर्खर पनि तिनवटा काम अब यो एडिटिङको क्रममा बसिरहेछन्। अब यस्तै छ, अलि बेसी कल्चरतिर पनि फोकस गर्छु, अब कामहरू पनि भइरहेछन्।
काम त हुनै पऱ्यो, काम नभइकन कहाँ संसार चल्दैन नि,
माम सबभन्दा समस्या रोगको आयो भने तनाव हुन्छ,
होइन त? काम गर्नु पऱ्यो, माम खानै पऱ्यो, गर्नै पऱ्यो नि काम त।
पापी पेटलाई पूजा त गर्नु पर्यो हजुर।
पऱ्यो हजुर, पऱ्यो, एकदमै पऱ्यो। एउटा कुरो क्वेसन चाहिँ सोध्न मन लागिरहेको क्या अघिदेखि, सोधौँ त?
दिउँ न, दिउँ,
होइन, दिउँ चाहिँ नदिदिउँ, क्वेसन चाहिँ सोधिदिउँ न।
ए सोधौँ सोधौँ भन्ने क्या दिउँ भएछ।
Are virginity?
अब भर्जिने त कसरी भन्नु हजुर, गाह्रो छ त, सिचुएसन एकदम गाह्रो छ होइन।
त्यही गाह्रो भएर त सोधाइदिए भए, किन यत्तिकै सोध्थ्यो? तर ट्रु कुरो गर्नु है, ट्रुथ चाहिँ चाहियो है। फेरि यहाँ होइन भन्दैला फेरि होइन, त्यो झुटो कुरा चाहिँ नगरिदिनु, ट्रुथ कुरा चाहिँ हो भने होइन भने होइन, नर्मल कुरो हो नि आजकल त।
ठिकै हो तपाईँको कुरो पनि ठिकै हो, तर कन्फिडेन्ट पनि बटुलिया छ भनौँ न। भर्जिने त बसेर त यति बेला त गाह्रो हुन्छ होइन, दाल भात मात्रै खाएर होइन, अचार तरकारी त पर्यो।
होइन, जो क्वेसन मैले सोधेँ, are you still virginity or not?
Not कहाँ, not impossible, सम्भावनै छैन नि यति बेलासम्म भर्जिनु भन्नु त कहाँ, बोतलतिर प्रवेश हानिहाल्यो नि, गाह्रो ग्रापै हो नि त।
ए डङरङ्गै कति जति भएर भर्जिनिटी फुटाएको?
त्यो त धेरै त भयो छैन होला, एक दुई वर्ष 3 वर्षको पेरिफेरी त हो कि।
ए 2-3 वर्ष भइसक्यो भनेपछि कतिवटा जति गएर भने अहिलेसम्मलाई भर्जिनिटी अब फुटिसक्यो भनेपछि त
पहिलाबाट ब्यान्डेज लगाएछ त प्याकै बसे जस्तै जस्तै हो क्या, फुट्यो सिद्धियो,
फुटिसक्यो।
फुट्यो सिद्धियो,
कहिलेकाहीँ फुट्दाखेरि फेरि लिक हुने प्रब्लम पनि हुन्छ, त्यस्तो त अहिलेसम्म फेस भएको छैन नि।
अहिलेसम्म छैन, अब भयो भने देखा जाए,
भयो भने फेरि गाह्रै पर्ला नि।
खै जस्तो आउँछ त्यस्तै टर्छ नि, तनावै भएन।
कडा हुनुहुँदो रहेछ मान्छे त, आमामामा तपाईँ त के हो यस्तो विधि?
तपाईँ चाहिँ होइन है फेरि, तपाईँ त साह्रै राम्री पनि कडा पनि,
अब त्यस्तो नभनिदिनु भए।
साँच्ची हो त, हो त नि।
एनिवे कुरा चाहिँ मिलिरहेको रहेछ हाम्रो त होइन, तर जे होस् अलिक धेरै फुटाउने काम चाहिँ नगरिदिनु होइन, फेरि तपाईँलाई गाह्रो पर्ला।
अब त अब कुरा मिल्यो, मनमुटु मास्तिक चाहिँ मिल्ला होइन, मङ्सिरै महिना होइन के के हो,
होइन मङ्सिर भ्याइसक्यो होइन, तपाईँ कुन जमानामा के कतिजनाको बुढी ल्याएर के फुटाइसक्यो कि क्या भएर मङ्सिर र महिला सर भन्छ त बा।
होइन होइन भर्खर भर्खरै सके होइन, हाम्रो कुरा मिल्यो, अब माघतिर कन्टिन्यू गरौँ नि त। यसो घरमा जना सुपारीको कुरा गर्न थाल्यो, त्यो त कहाँ हुनु, त्यो त ब्यान्डेजै हो नि, अहिलेसम्म तपाईँको लिकै छैन त, पुरा ब्यान्डेजै ब्यान्डेज।
ठिकै, लिक पनि गर्नु हुँदैन, गाह्रो पर्ला भाइ, गाह्रो पर्ला।
त्यो पनि हो, त्यता पनि सम्झिन्छु घरिघरि।
ओके, सो अब कामतिर जाउँ, हल्का रमाइलो कुराकानी त हुँदै गर्छ। अब as a choreographer, as a director भइसकेपछि डान्समा के कस्तो के नयाँ कुराहरू ल्याउन चाहनुहुन्छ, के चेन्जेसहरू ल्याउन चाहनुहुन्छ त?
अब सबभन्दा पहिला त स्टेपमा पनि हल्का चेन्ज त ल्याउनु परिहाल्यो होइन। त्यसपछि अब ब्याकग्राउन्डहरूको अब कुरो साइड कोरसको त्यो जुन ड्रेसहरूदेखि लिएर गएर म चाहिँ अलिक इन्डियन स्टाइलकोलाई पनि गरौँ, आफ्नो देशको लागि पनि प्राथमिकता दिउँ भन्ने तरिकाले गर्छु क्या होइन। अब एउटै अब हेरिराखेको त मान्छेले हेरिराखेको हुन्छ, केही नयाँ त दिनु पऱ्यो होइन, केही नयाँपन, त्यही नयाँपन अब ल्याइरहेको छु। स्टेपहरूमा पनि अलिक इन्डियन स्टाइल प्रयोग अलिअलि गरिरहेको छु होइन। त्यसलाई अब मिक्स गरेर अन्तिममा चाहिँ मोडर्नमै ढालेर हाम्रो नेपाली टिपिकल टाइपले नै गराइरहेको छु। तर समग्र साइड कोरसहरूदेखि लिएर ड्रेसहरूदेखि लिएर गएर अब चलाउने कुराहरू भए टलिकिरणहरूदेखि लिएर गएर सबैलाई अलिक केही चिज नयाँ दिउँ न, लोकेसनहरू भयो होइन, अब कुनै भ्याली आउट कुनै अब भ्यालीभित्रै गरौँ, यस्तो चाहिँ भइरहेको छ। अब अलिअलि अब सकेको दिइ पनि रहेको छु। हजुर,
अब यस्तो दिनै पऱ्यो काममा, जति सक्छ त्यति इफोर्ट त राख्नै पऱ्यो नि।
हो त नि, मेरो पनि मान्यता
अनि एज अ डान्स टिचर भइसकेपछि होइन, तपाईँले अब हाम्रो इन्टरनेसनल डान्समा र अब हाम्रो नेसनल डान्समा चाहिँ तपाईँले कतिको चेन्जेस के के सुधार्नु पर्ने छ, के कस्तो अब, किनभने हाम्रो अब नेसन त्यस्तो विधि त अब यो सिङ्गिङ क्षेत्रतिर भन्नाले अब डान्सिङ क्षेत्रहरूतिर त धेरै खासै अब त्यस्तो इन्टरनेसनलको हेर्ने हो भने वाउ कतिसम्म यो प्रोग्रेस गरिसकेका छन् होइन, कति हाइरहेको छन्, हाम्रो भनेको त्यति हुन सकेको छैन। सो यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ त?
होइन। कमजोरी हामीमा पनि छ होइन, अब सबै अरूलाई मात्रै दोष देखाएर पनि हुँदैन होइन। समग्र हेर्दा अरूको राम्रो देखिन्छ, त्यो अनुसारले हामी त्यहाँसम्म त्यति मेहनत गरेका हुँदैनौँ, त्यति मेहनत गर्नलाई हामीलाई त्यो ठाउँ बनेको हुँदैन होइन। अब इन्डियन स्टाइलकोदेखि लिएर गएर अन्तर्राष्ट्रिय स्टाइलमा हेर्दाखेरि तपाईँको हरेक कुरा एउटा डिआइडीलाई हेरौँ होइन, देखि लिएर गएर अब हरेक छन् नि त। अब उनीहरूको अब सेड्युलै राम्रोसँग गरेको हुन्छ, उनीहरूलाई हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोणै फरक छ होइन। हाम्रो त गरिरहेका छौँ होइन, तर समग्र भिन्नता चाहिँ छ नै।
सो यो भिन्नतालाई चाहिँ हामीले कसरी चाहिँ इम्प्रुभ गर्न सक्छौँ होइन, जस त्यो डान्समा चाहिँ अब कसरी चाहिँ प्रोग्रेस गर्दा राम्रो हुन्छ जस्तै हजुरको कन्सेप्टमा चाहिँ के छ त?
मलाई चाहिँ लागेको अब एउटा चाहिँ थोरै हल्का सरकारले पनि यसो केही गरिदिएदेखि होइन, अब जस्तै नयाँ नयाँ सिक्नेहरूलाई अब हामी एज हामीलाई नै होइन कस्तो हुन्थ्यो भने अब केही राहत चाहिँ छ है यताबाट नि भन्ने हुन्छ नि त। अब कतिपयकोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको 1000 2000 रुपियाँ अब इन्स्टिट्युटमा 2000 रुपियाँ गइहाल्छ होइन। अब अलिकति गाउँबाट झरिएको हुन्छ, रहरले झरिएको हुन्छ, यहाँ आएपछि अब तपाईँको त्यो पैसा त्यहीँ तिर्यो, बास खानालाई समस्या होइन। अब अलिकति त्यहाँबाट राहत भयो भने र केही सुधार भयो भने चाहिँ नयाँ नयाँ तरिकाले नयाँ नयाँ फर्महरूलाई टक्क प्ले गरेर अलि राम्रो स्टाइलले गर्दाखेरि चाहिँ सायद सुधार चाहिँ हुन्छ है त्यहाँबाट, मलाई लागेको। तर अलिकति चाहिँ अब सरकारले पनि थोरै नजर लगाइदिए होइन, उत्कृष्टलाई वा उत्कृष्ट यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने एउटा त्यो व्यक्तित्व उनीहरूले ट्याक्क व्यक्त गरिदिएदेखि अलिकति त्यो उत्कृष्ट हुने मान्छेलाई त अलिकति ऊर्जा बढ्थ्यो नि त, राहत हुन्थ्यो नि त भन्ने चाहिँ मेरो मान्यता हो। र त्यही अनुसारले हुँदै हुँदै गयो भने भोलि हाम्रोमा पनि सबै कुरा अहिलेकै जस्तो रहन्छ भन्ने चाहिँ होइन, किनभने कन्फिडेन्ट बढ्छ मान्छेलाई होइन, जिम्मेवारी बढ्छ, त्यो भएपछि राम्रो गर्दै चाहिँ राम्रो चाहिँ हुन्छ, सुधार चाहिँ आउँछ जस्तो लाग्छ है।
अभियसली आउनु पनि पर्यो। अब इन्टरनेसनल जस्तोमा भनौँ कति सोहरू गरिरहेको छ, कति के के दिइरहेको छ, तर हाम्रो कन्ट्रीमा त्यस्तो छैन होइन। मान्छे ट्यालेन्टेड छ नभएको होइन, तर आफ्नो नेपालको मान्छे ट्यालेन्ट देखाउन इन्डियासम्म पुगेका छन् होइन, जस्तो डिआइडीहरूमा पुगेका छन्। हाम्रो गभर्मेन्टले होइन त्यति अब प्रोग्रामहरू अर्गनाइज गरेर ट्यालेन्ट सो देखाउन पाएको भए चाहिँ होइन हाम्रो मेबी धेरै नै यसमा अब अलिकति कन्ट्रिब्युट पनि हुन्थ्यो। त्यसपछि अब जस नेपालमा यस्तो यस्तो छ है, बाहिरभन्दा नेपालमा पनि यस्तो यस्तो छ है भनेर एटलिस्ट देखाउन सक्थ्यो होइन। त्यसलाई चाहिँ गभर्मेन्टको अब इफोर्ट चाहिएकै हो होइन त। यो विषयमा के भन्नुहुन्छ?
यो त एकदमै हो नि। तपाईँको अब हरेक कुराहरू हाम्रै नेपालमा पनि हरेक कम्पिटिसनहरू होइन देखि लिएर गएर हरेक प्रोग्रामहरूलाई अर्गनाइज गरेर अलिक ठुल्ठुलो ठाउँहरूमा टक्क त्यो गरिदिने हो भने मेहनत त गरिहाल्छन् नि मान्छेले होइन। मेहनत गर्ने मान्छेहरू छैनन् त, छन् नि होइन, कति ट्यालेन्टहरू छन्, ती ट्यालेन्टहरू बिचरा आफै अब भौतरिँदै कहिले कहाँ कहिले कहाँ पुगिराख्नु परेको पीडा आफ्नै छ होइन। ट्यालेन्ट छन् र पनि पेट पाल्नको लागि मान्छेहरूले आफ्नो एउटा व्यवसायमा बिजनेसमा हुनु के अरे रहिरहनु परेको छ क्या होइन। भयो भोलि त्यस्तै अब हरेक ठाउँमा जस्तै हरेक देशहरू जस्तै हाम्रोमा पनि खुल्दै खुल्दै गयो भने चाहिँ अब यहाँ पनि केही चाहिँ आउँछ। यति चाहिँ गरिदिएदेखि चाहिँ राम्रो पनि हुन्थ्यो भन्ने चाहिँ मलाई आत्मैदेखि चाहिँ लाग्छ नै लाग्छ। तर आशा राखौँ हुन्छ होला एक दिन, यत्तिकै त नरहला।
होप गरौँ होइन, छन्जेलसम्म आश राखौँ, त्यही त हो नि,
सास सास आउन्जेल आस
सास रहन्जेल आश राखौँ, जेसुकै होला त होइन, देखा जाला।
देखा जाएगा, जे होला देखा जाएगा
अनि के यो बच्चादेखि के एम थियो र भनेर डान्सर बन्छु भन्ने कि कसो थियो यहाँको डान्सर मोडल? अब यो यति कुरा धेरै, अब सबै कुरा भनौँ न, एटलिस्ट यतिसम्म आउनु पनि मान्छेहरूले धेरै स्ट्रगल गरेर आउनुपर्ने हुन्छ। सो कि यो एम नै थियो कि बिस्तारै बिस्तारै यसमा इन्ट्रेस्टेड भएर अब करियर यतैतिर आउनु पुग्यो त हजुरको?
होइन। सुरुमा चाहिँ अब यसो हेर्दाखेरि मन चाहिँ पर्ने बच्चैदेखि होइन, अब पढाइमा पनि अब ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड अब एकदम त्यो थियो क्या, कन्ट्रोल थियो। अब राम्रैसँग पढ्ने, यता त्यता बोर्डिङ स्कुलहरू अलिक ट्यालेन्ट त्यो तरिकाले प्ले गर्नुहुन्थ्यो घरमा। त्यो गर्दाखेरि त्यत्रो बन्छु नै भनेर हिँडेको चाहिँ होइन होइन। गर्दै गर्दै गएपछि अब त्यो कलेजहरूमा प्रोग्रामहरू होइन, अनि त्यसपछि स्कुलहरूमा प्रोग्रामहरू हुँदै हुँदै गएपछि अब नाच्दै अब त्यो बिदा त्यो एक एकवटा इन्ट्रेस्ट सानो चाहिँ यसो हुँदो रहेछ क्या आशा चाहिँ। अनि नाचियो, नाच्दा नाच्दै अब फर्स्ट भइयो, सेकेन्ड भइयो होइन, हुँदै हुँदै गएपछि आहा यो त राम्रो नाच्छ भनेर अब भन्न थाल्नु हो होइन। सबै भएपछि अब त्यति बेला त अब फुर्क्याउने सिस्टम हुन्छ नि त, बच्चा बेला त फुर्क्याइदिने, अब म पनि ल त होला त भनेर फुर्किने सिस्टमले गर्दा गर्दै गयो। अलिक पछिदेखि अब यसो भिडियोहरू हेर्थेँ, अब भिडियोहरू हेरेपछि टक्क स्टेप ठ्याक्क एक दुईचोटि हेरेपछि त्यो भिडियोको स्टेप ठ्याक्क क्याच गरिहाल्ने क्या। अनि त्योहरू भइसकेपछि गाउँमै कम्पोज पनि गराउन थालेँ। अब यत्तिकै अब पूजाहरू डान्सहरू हुन थाल्दाखेरि कम्पोजहरू गराउँदै गऱ्यो, गराउँदै गएपछि अब काठमाडौँ आइयो। अब काठमाडौँ आइसकेपछि चाहिँ एउटा प्रोग्राममा टक्क सहभागी हुने मौका जुर्यो। अन्त प्रोग्राममा गएको, तपाईँको प्रोग्राममा त यति रमाइलो कि अब कुरै नगरौँ क्या, ल यहाँ रहेछ है जिन्दगी त भनेर। अनि चट्ट त्यसपछि चाहिँ प्राथमिकता दिन थालेको, अहिले चाहिँ यतातिर आइपुग्यो फेरि। भनेपछि थोरै आशा चाहिँ थियो यहाँसम्म जान्छु होला, गर्छु होला भन्ने चाहिँ थियो, तर यसैलाई बेस बनाएर जान्छु भन्ने चाहिँ थिएन। गर्दै गएपछि यहाँसम्म चाहिँ आइयो फेरि। अब अहिले चाहिँ कन्टिन्यू गरिरहिएछ
कन्टिन्यू गर्दा गर्दै क्रुज डान्स एकाडेमी पनि हाम्रो कोटेश्वर बालकुमारीमा खोलियो होइन त, डिरेक्टर पनि बनियो, कोरियोग्राफर पनि गरिरहनु भएको छ। सो कतिको एक्सपिरियन्स के छ, रमाइलो के छ त सेयर गरिदिनु हाम्रो अडियन्सेसहरूसँग।
होइन। मजा त अब टेन्सन भइरहेको हुन्छ कुनै बेला, अब हरेक थोक सेड्युल गर्नुपर्ने हुन्छ नि त, अब आफ्नै एकाडेमी भएपछि अब कहिले के कहिले के होइन। तर समग्र सबैसँग अब रमाउन पाइन्छ होइन। बच्चाहरूको क्लास पनि छ, ठुलोको क्लासहरू सबै क्लासमा अब आफू स्वयं बस्दाखेरि अब पीडाहरूलाई चाहिँ त्यहाँनिर लुकाउन पनि पाइयो क्या होइन। जे होस् मलाई लाग्छ होइन, अब आफूले एकाडेमी गरेर राम्रोसँग सञ्चालन गर्यो भने, राम्रो तरिकाले गयो भने रमाइलो नै छ, पैसा पनि छ है होइन। त्यसरी जाँदाखेरि अब त्यो आफूले जिम्मेवारी कतिसम्म लिने भन्ने हुन्छ कि,
बच्चाको भन्दा त ठुलोलाई अलिकति डान्स सिकाउन रमाइलो होला कि।
त्यो त हुन्छ। तर फेरि कोही कोही चाहिँ फेरि बच्चा पनि ट्यालेन्ट के, लास्ट ट्यालेन्ट तपाईँको, अब त्यो पनि हेरेर राम्रो गरिदिए, गरेको टक्क गराइदिए भने, गर्ने बित्तिकै गरिदियो भने त्यो राम्रै भइहाल्यो होइन। सबैलाई फेरि आएरै डान्स सिक्न आउने होइन, नआइकन डान्स सिक्न आउने हो होइन। तर समग्र अलिअलि आउनेलाई चाहिँ सिकाउन मजा त मजै हुन्छ है।
ओके, सो कामतिरको नि कुरा गरिहाल्यो, मजा त मजै हुन्छ होइन, त्यो त त्यही हो नि। सो अब कुरा गर्दाखेरि हजुरको अहिलेसम्मको सबैभन्दा रोमान्टिक मोमेन्ट चाहिँ छ होला अभियसली पनि होइन, किन नहुनु र अब
त्यस्तो खास भन्दा नि अब यो प्रोग्रामकै सिलसिलामा अब यतातिरको रमाइलो चाहिँ छ खास होइन, उतातिरको विशेष चाहिँ खास छैन फेरि।
अलि अलि रोमान्टिक मोमेन्ट भने प्रोग्राम सोग्राम भनेको त अब भइहालिन्छ, रोमान्टिक मोमेन्ट किन नहुनु? अब यत्रो वर्षको यस्तै ह्यान्डसम मान्छे, यत्रो कपाल सपाल रङ्गिया छ, मुन्द्रो सुन्द्रो लगाइया छ, दारी सारी पालिया छ होइन त, किन नहुनु र भने अलि रोमान्टिक मोमेन्ट छ भने सेयर गरिदिनु न त नि हाम्रो लभली भ्युवर्सहरूसँग।
ठिक छ, त्यो त हुन्थ्यो, आफैले अनुभव नबटाएर चाहिँ तनाव त्यहाँनिर भयो क्या, नत्र म फ्याङ्किल मान्छे हो नि, भनिदिइहाल्थेँ त नि तपाईँको।
छँदै छैन भनेपछि बर्बादै पार्नुभयो हौ।
सखापै पीडा त छ मनमा, आशा राखौँ एक दिन त्यो रमाइलो सेगमेन्ट यहाँ व्यक्त गर्न पाइन्छ।
पाइन्छ अभियसली, म बोलाउने पनि छु यहाँलाई, त्यसको लागि ढुक्क भएर बस्छु।
आभार प्रकट,
Thank you very much. ल त्यसो भए तपाईँको सबैभन्दा इन्ट्रेस्टिङ एउटा मेमोरेबल मोमेन्ट चाहिँ सेयर गरिदिनु न त, एउटा मेमोरेबल मोमेन्ट होला नि कुनै त्यस्तो।
सम्झना रहिरहने खालको।
हजुर,
खास त्यस्तो स्पेसलै चाहिँ अब नभनौँ होइन, म खास त्यस्तो त्यो त्यतातिर अलिक कमै ध्यान दिने मान्छे, काम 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 तनाव होइन, त्यो भएर रहिरहने सम्झना अजम्बरी नै रहिरहने खालको त्यस्तो खास त खै भेटिएन त।
कस्तो भए अहिलेसम्म भेटिँदै भेटियो भने रमाइलो। किन साथीहरूसँग ग्यादरिङ चाहिँ कतिको गर्नुहुन्छ? ग्यादरिङ अब भन्नाले ग्रुपिङमा बसेर टक्क हल्का रमाइलो मोज मस्ती गर्ने, ड्रिङ्क्स ड्रिङ्क गर्ने कतिको गर्नुहुन्छ त?
ड्रिङ्क्स पनि भर्खर भर्खर सुरु गर्न लाग्यो, त्यो भएर अलिकति साथीहरू एक फुल दिँदाखेरि अब एक आधी जति यति प्याट्ट पारिदियो, घार्लाम घुर्लुम एकैचोटि ढलिहालिन्छ चुप ला। मलाई चाहिँ फेरि त्यो एक एकवटा मान्छेको कसैलाई रमाइलो गर्नुपर्ने हुने, कहिलेलाई के गर्नुपर्ने आफ्नो हुन्छ नि। मलाई चाहिँ खासै आनन्द मजाले बसेर हेर्नुपर्ने कि आनन्द लजा ओहो यतातिर लाग्ने भएर त्यो छुट्दो रहेछ क्या रमाइलोहरू चाहिँ।
फेरि हेर छोडिदिने।
दर्शक यसो दर्शक भन्थ्यो कहाँ चिप्लिन् चिप्लिन्
त्यसो यहाँबाट प्रसङ्ग उठाउँ होइन, तपाईँ खानुभयो अरे होइन, खाएर मजाले लट्ठा हुनुहुन्छ अरे, त्यतिखेर तपाईँको अब जस्तो भनौँ न त्यहीँ बसिरहनु भएको छ होइन, खाएर मस्तले तपाईँ बसिरहनु भएको छ, अब खाएको एउटा राम्रो एउटा हट एन्ड सेक्सी लेडी तपाईँको छेउमा आएर टक्क कम्पनी दिन आउनुभयो भने चाहिँ होइन, त्यतिखेर तपाईँले के गर्नुहुन्छ त्यो सिचुएसनमा चाहिँ? कि हेर्दाखेरि टक्क ओहो वाउ भन्ने खालको हुन्छ नि, त्यस्तो टाइपको चाहिँ अब यस्तो हट एन्ड सेक्सी लेडी ठ्याक्क आफ्नै साइडमा आएर बसिदिनु भयो भने अनि यस्तो कुराकानी गर्दा कम्पनी दिइरहनु भएको छ भने कस्तो के फिल होला, के सिचुएसन आउला त?
सिचुएसन खडै आउला त्यति बेलाको सिचुएसनमा। जस्तै त्यो कुराको कुरा आयो होइन, कुरा टक्क गर्दै कन्टिन्यू गर्दै गयो, कुरा मिल्दै मिल्दै गयो भने त अब नसोचेको कुरा होला नि होइन।
अघिसम्म अडियन्स बस्ने मान्छेले अहिले आएर चाहिँ अब
सिचुएसनको कुरा गरे होइन, मस्त बसिरहेछ नि त, त्यहाँ गएर रमाइलो गरिएन नि। अब बस्दा बस्दै पनि अब टक्क भइहाल्यो भने त आएर कुरा टक्क हुँदै हुँदै गयो भने त है सिद्धियो त,
मन मिले के छ र,
that's it,
that's सकियो।
सकियो।
अनि त्यो अडियन्स बनेर हेरिराख्दा आफ्नो फ्रेन्ड्सहरूले त्यति रमाइलो गरिदिइरहेका हुन्छन् होइन, अडियन्स बनेर हेरिदिइराख्दाखेरि केही फिल हुँदैन आफ्नो, केही इमोसन आउँदैन र आफूमा?
हुन्छ, इमोसन पनि आउँछ, तर कसरी नाचिरह होला के गरिरह होला आहा भनी चाहिँ आउने, आफू त्यहाँ गएर नाचौँ भने लरबर होइन, त्यो भएर
हेर्दै बस्यो,
ल ठिक छ है के गर्नु अनि।
कन्ट्रोल गरेँ हेरेँ रमाएँ, कन्ट्रोल गरेँ बस्यो।
अब सबभन्दा सजिलो आज यस्तो आएको छ कि यस्तो दिएपछि हरेक जता नि मेटेड हो नि ल भनिदियो बास सिद्धियो,
थम्स अप वान लाइक, यो भन्यो यो भन्यो सकिगयो नि त।
ठिक छ त। यसैले त यसो जादु
फेरि यसो नि अब यसोको फेरि अर्को अर्थ लगाइदेला भने पो टेन्सन छ त,
होइन, बुझ्दाखेरि राम्रो तरिकाले बुझ्नु पऱ्यो सबै कुरा होइन, त्यो तरिकाले नबुझ हो त।
अनि नेगेटिभ नगइदिउँ।
हामी पोजिटिभ भएपछि पोजिटिभै बुझ्नु पऱ्यो नि।
क्वेसन चाहिँ फर्स्ट क्वेसन चाहिँ यस्तो छ, डबल मिनिङ मैले भन्दैछु फर्स्ट होइन। माथि पनि भुत्ला छ, तल पनि भुत्ला छ, बिचमा खाली ठाउँ छ, त्यसलाई चलायो भने पानी निस्किन्छ, के हो त त्यो?
गाह्रो आयो त। यसलाई पास गरेर व्यक्त गर्न पाइन्न।
कहाँ पास यति छिटो अलि सोच्नु न बा, सोच्नु, यति धेरै यत्रो डान्स टिचर भएपछि सोचौँ सोचौँ केही त सोचौँ।
त्यो
फेरि क्वेसन भनिदिउँ कि बा?
होइन, क्वेसन बुझेको आएन,
कस्तो आएन, आइन्छ क्या बा, ट्राई गर्नु, गेस गर्नु।
चर्को पऱ्यो चर्को पऱ्यो, खाना रुच्दैन है क्या हो।
रुचिन्छ रुचिन्छ। कस्तो मजाको क्वेसन छ त भने, माथि पनि भुत्ला छ, तल पनि भुत्ला छ, बिचमा खाली ठाउँ छ, चलायो भने पानी निस्किदिन्छ, आपत छ।
क्वेसन त एकदम मजा आपत्ति गाह्रो छ, गाह्रो छ भनेपछि
तपाईँको मनमा चाहिँ के खेलिरहेको छ, के भन्दाखेरि ठिक होला जस्तो लाग्छ? भन्दैन, फ्याप्पै भन्दिनँ, जे पर्ला पर्ला, परेको टारिदिइहाल्छु नि म।
त्यो त ठिक हो तपाईँले भने पनि, मैले चाहिँ केही भन्ने अप्सनै आएन कि कतातिर के भनौँ त अब।
भन्नु न, जहाँसम्म दिमाग भ्या त्यहीसम्म भनिदिनु।
चुट्किला यसले ठहरे बनाउने हो नि त मान्छे। खोइ मलाई त आएन हजुर,
पासै हो त हजुर?
पासै गरौँ। तपाईँले भरेमा 2 रुपियाँ चक्लेट खुवाउनु है,
2 रुपियाँको चक्लेटै खाइदिने हो त,
चुइगम खायो नि हुन्छ,
त्यति नआएको भने हरे भगवान्।
गाह्रो छ
अलि आइक्यू चाहिँ कमजोर रहेछ भनेपछि बुझ्नु पऱ्यो हामीले, अलि कमजोर रहेछ।
हो त नि। त्यतातिर अलि चुट्किलाहरू अलिक,
डान्सतिर ध्यान गयो भएर चुट्किलातिर अलिकति थोरै नै ध्यान गइन्छ।
तर अब चाहिँ पढ्छु नि म, अब त पढ्छु,
कसेर पढेर जस्तै छ अब चाहिँ।
अब त दियो।
दियो होइन छोराले गरियो भने।
ए अँ गऱ्यो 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 गऱ्यो।
त्यो चाहिँ आँखा हो नि बा, हामीले हेर्ने आँखा नि, माथि पनि भुत्ला छ तल पनि भुत्ला छ, बिचमा खाली ठाउँ त चला हाने अनि पानी निस्किन्छ, आँसु आँखै त हो नि। कहाँ तपाईँको दिमाग चाहिँ कहाँसम्म पुग्यो हौ?
अनि त्यहीँ गएको त त्यहीँ हो, अब नआएको मात्रै हो नि त भन्न।
नआएको मात्र अलि अलि भन्ने भन्ने माथि फेरि होला नहोला होइन।
हेर्न त मैले तपाईँलाई अघिदेखि हेरिरहेको सार राम्री मान्छे हो कि हो कि त लाएँ, अब कहाँ फेरि। ओहो ल, तर सजिलो, धेरै सजिलो,
त्यस्तै हो, ठाउँको ठाउँ अन्धविश्वास दिने मान्छे अब त्यही त हो नि, कहाँ भनिदिनु आँखा अब
गाह्रो छ।
गाह्रै गर्नु पऱ्यो नि हजुर।
त्यो पनि हो, त्यो पनि ठिकै हो तपाईँको कुरा।
ल अब अर्को प्रश्न सोध्नु पऱ्यो, यो चाहिँ अलिक सजिलै छ है त। ल अर्को प्रश्न चाहिँ, आधा छिराउँदा दुख्छ, पुरै छिराउँदा चाहिँ मजा आउँछ क्या, के हो त त्यो हजुर?
हे प्रभु, त्यो हातहरू धुनिए त त्यता त होइन है,
कस्तो आधा छिराउँदा भन्छ, आधा छिराउने कसरी हात धुँदा चाहिँ फेरि?
के हो त सानो? ओहो गाह्रो छ हौ, अब छिरो त दुख्छ।
कहाँ मुखैसम्म लैजानु भयो त आधा छिराउँदा त।
यसो म चाहिँ विचार गरी हेरेँ है, के हो भने यस्तो गरेपछि त झन् सासको प्रश्वास प्रणालीमै ह्याक होला जस्तो हो। जुत्ता त होइन, जुत्ता ला
आधा छिराउँदा दुख्छ, पुरै छिराउँदा मजा आउँछ भने त अलि मजा त नआउला यसमा त, होइन त कि कसो?
ठिक हो, त्यो पनि हो नि। तुनाहरू लाउँदा अप्ठ्यारो लगाइसकेपछि ठिक भन्नेतिर पो सोच।
अब त्यो त यसो नि त, त्यो ठिक्क भन्नु त सुहाइन्छ, मजा चाहिँ आइदिएन नि त त्यसमा फेरि अलिकति होइन, अलिकति दुख दिने र मजा आइदिनु भनेपछि त अब अर्कै सोच्नु पऱ्यो।
ए अँ त्यो पनि हो। यसो गरौँ न त, यतातिरलाई एकछिन उ गरेर 4 रुपियाँतिर प्रवेश हान्यो होइन,
कहाँ त्यस्तो कमिसन दिएर भने हे त्यस्तो हुँदैन।
होइन यता थाहा छैन एकछिन, मानौँ यता अडियन्सहरूलाई एकछिन थाहा छैन हाम्रो कुरा
त्यस्तो घुसो यस्तो रमाइलो कुरा हुँदा प्रश्न उठाए बेला मैले कस्तो रमाइलो कुरा हेर्नु न भने कस्तो रमाइलो कुरो गरिदिरहेको छु यहाँ।
साह्रै। क्वेसन पनि इजी छ छन त, तर मलाई नआएको मात्रै हो के।
आइक्यू निकै कमजोर भइएछ हौ, डान्स सिकाउँदा सिकाउँदा है आइक्यू नै कमजोर भइएछ त,
तर अब हुन्छ नि, किन भन्नु न, तपाईँको सङ्गत परिस्थिति अब हुन्न त, हो त नि, हो त अनि त ठिक छ।
कडै भइन्छ अब त। अब भएको अलिकति सोझो पनि अब के हुने थाहा छैन।
सायद शङ्काग्रस्त मत क्षेत्र भने जस्तै छ नि त।
ल भन्दिनँ त उत्तर के छ, कहाँसम्म पुग्यो त उत्तर चाहिँ भन्दिनँ, जे पर्ला पर्ला भन्दिनँ फ्यात्तै।
अड्क्यो, बिचैमा अड्क्यो,
कस्तो भने आधा छिराउँदा दुख्छ, पुरै छिराउँदा मजा हुन्छ भनेको त अड्क्यो पो भन्नुहुन्छ, कहाँ अड्क्यो?
यहाँको अड्क्यो भयो,
त्यही अड्क्यो हो कि आधामै अड्केछ फेरि।
यहीँ अड्क्यो भने यहीँ गएपछि ट्याक्क अड्क्यो, टालियो के भनेपछि त्यही गरौँ त, 4ले सो गरौँ,
चार नै सो गर्ने हो त, ट्रायल पनि होइन, चार नै हो त सिधै।
4ले सो गरौँ, प्याट 4ले सो गरौँ त।
बर्बादै पार्नुहुन्छ बा तपाईँले, यस्तो राम्रो कुरो गरिदिँदाखेरि, यस्तो अनुभव भए मान्छेसँग।
होइन कुरा त तपाईँले साह्रै राम्रो गर्नुभयो हो होइन, यति राम्रो यति राम्रो कुरा लगभग कमैले गर्छ। अब भनेपछि म आएन बुद्धु
यी त अहिले बुद्धु त होइन, ठिकै छ, अब यस्तै हो अब।
होइन, सामान्य कुरा नि अब यतातिर। तर अब चाहिँ हुन्छ है, अब कसरी हुन्छ भने तपाईँको सङ्गतमा म परिसकेँ, परि नै सकेँ, अब परिसकेपछि अब चाहिँ हुन्छ।
लु त लु, त्यसो भए पासै हो त नि।
दिउँ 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 4ले सो गरौँ।
चारले सो गर्दा चुरा नि हजुर।
छिराउँदा दुःख दिन्छ पो, पुरै छिराउँदा मजा आइदिन्छ।
फ्याकल्टी चेन्ज भएर रहेछ नि त,
फ्याकल्टी चेन्ज त अब त्यस्तै हजुर, अब सोचमाथि डिपेन्ड पऱ्यो हजुर।
लाइएन। अनुभव थोरै पनि बटुल्नु बाबा त प्याट दिनुहुन्थ्यो, तै पनि सोच्नु गएन त के
किन अहिलेसम्म मम्मीले तपाईँले चुराहरू के गिफ्ट गर्नु भएको छैन र?
कहाँबाट गर्नु। चुरा त अब गिफ्टै गरेर खाइनँ मैले, लगिदिँदा साडी चोलो चट्ट लगिदिने, ल है मम्मी यही हो भने नि।
किन नि हजुर?
अब त्यो चुरा पोते धाग झन्झट आमामा कता गइ भन्नु कि।
भोलि पर्सि बुढीले हो ल्याइदिनु ल्याइदियो भए चुरा ल्याइदियो भन्दाखेरि चाहिँ के गर्नु त नि?
सकिएछ भने पैसा कमाएर ल है नानी यही हो, होइन भने होइन नानी तिमीले कमाएकोले प्ले गरौँ न आज भन्ने सजिलो के।
म जस्तो बुढी पऱ्यो भने चाहिँ खत्तमै हुने रहेछ त्यसो भए त, खत्तमै।
तपाईँ जस्तो पऱ्यो भने खतम हुँदैन नि, झन् चाहिँ मजा हुन्छ।
ए हो के होइन, मनमा चाहिँ के कुरा खेलाउँदै हुनुहुन्छ र भन्ने?
किन ट्यालेन्टको विषय
ए पासा दिमाग लगाए पासा भने जस्तो हो कि क्या हो?
एकचोटि दिएर के
ए भयो होइन होइन, दिएर दिएर दिउला नि अब यस्तै प्रश्न त म दिइहाल्छु नि, कसरी दिन्छु नि प्रश्न त के छ र?
ए हुन्छ।
के अब के धेरै सोधिनु बिचरा अब होइन, यस्तै हो। आइक्यू त फेरि कडै रहेछ पो होइन, केही छैन। एनिवे अब मेरो सङ्गत गरेपछि त झनै कडा भइन्छ। आशा राख्नु
आशा राखौँ तपाईँको सङ्गतमा परेपछि म नि एकचोटि यहाँनिर आएर कडा रूप प्रस्तुत गर्नेछु।
दिनेछु होइन त।
अनि त परेन त,
त्यसपछि त मेरै दिमाग खाइन्छ नि, मलाई उल्टै प्रश्न आइन्छ जस्तै डर भइसक्यो त अब त।
अब धेरै नभए नि दुई चारवटा चाहिँ कण्ठ गरौँ कि जस्तो लाग्यो यति बेला आएर चाहिँ काम लाग्ने रहेछ।
ल यो चाहिँ डबल मिनिङ होइन होइन, यो चाहिँ सिम्पल क्वेसन हो, यो चाहिँ इजी क्वेसन नै हो, त्यो चाहिँ गर्छु है त।
त्यो त हो।
सिम्पल नै हो, यो त सकिन्छ भन्न।
खै फेरि त्यही पनि दिइहेरौँ न।
क्वेसन चाहिँ कुकुर हो रे कुकुर नि होइन, के हो त त्यसो भए त्यो?
कुकुर हो कुकुर नि होइन, कुकुर हो कुकुर नि होइन। त्यो कुकुर हो त्यो कुकुर नि होइन, डाँगा भन्नु खोज्यो है।
अनि डाको त फेरि कसरी आयो भए?
कुकुर हो कुकुर नि होइन भने चाहिँ त्यसरी जाउँ न
अलिक नमिले आयो भए।
नवीन यहाँ। ओहो आज 7:30 भेटायो क्या मलाई। कुकुर हो कुकुर नि होइन,
कुकुर हो कुकुर नि होइन
त्यो कुकुर नि चाहिँ होइन होला, कुकुर चाहिँ होला क्या त्यो होइन।
कि होइन फ्यात्त भन्नु नि, के चाहिँ के कुकुर हो कुकुरी होइन रे?
फ्याट्टै त्यही हो, छाउरी कुकुर होइन डाँगा कुकुर हो भन्नु खोज्यो होला।
कडा है आइक्यू चाहिँ मान्नै पर्छ अरे, मान्नै पर्ने कडा आइक्यू के तपाईँको चाहिँ दिमाग चाहिँ मान्नै पर्ने।
भयो कहाँबाट हुनु,
ल के एन्सर लास्टमा भनिदिनु ल।
कुकुर हो कुकुर नि होइन, एउटै मिल्दैन त के भयो। यसो खासाखुसो गरेर चस्सो एक दुईवटा भनेर त यति बेला त राम्रो सजिलो हुने रहेछ त।
अब त्यो भन्दा भए हाम्रो दर्शकहरूले कसो हाम्रो कस्तो मनोरञ्जनै लिनु हुँदैन नि, रमाइलो के रमाइलो यसमै त छ नि।
त्यो पनि हो, त्यो पनि हो। कति 4 रुपियाँ भयो होइन?
6 रुपियाँ पुग्यो नि कि क्या?
के हो नि त, त्यो पनि उधारो सो गरौँ न।
उधारो सोधेँ भने बाबा कङ्गालै हुनुभयो तपाईँ चाहिँ। खल्तीमा कति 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 बोकेर आएर आज? छन् चाहिँ छ। ल पुग्यो, त्यसो 6 रुपियाँ दिन्छ पुगिन्छ।
अनि
ल त्यसो भए सोनै गरिदिउँ ल।
त्यहाँभन्दा माथि त अब क्षमता बिन क्षमता नभए त बोल्नु भएन, मारिहाल्छ नत्र।
ल सोधै गर है त हामी त्यसो भए।
ओके
कुकुर हो कुकुर नि होइन भने चाहिँ कुकुर नि होइन भने चाहिँ बाँकी भएको के कुकुर त हो नि त्यो।
भने त त्यही त हो नि।
तपाईँले मैले फ्यात्तै एन्सर भनिदिनु भएन होइन त, फेरि त्यो कुकुर हो कुकुर नि होइन डाका छाउरा छोरी हो भनिदिनुहुन्छ त नि, अनि गर्ने के? अब कुकुर हो कुकुर नि होइन भनिसकेको छु त मैले, बाँकी भएको कुकुर त हो नि। कडा छाउरा छाउरीसम्म ल्याएर है के हो होइन। यस्तो बस्दै मजाले सोचिरहनु भएको छ क्या, भोलि पर्सि बिहे गरेर हुर्काउने आफ्नो छोराछोरी हुर्काउने भनेर सोचिरहेको क्या हो।
यति राम्री मान्छे यहाँ नजिक भएपछि सोचिन्न होला त।
त्यस्तो नभनिदिनु भए, अलिक कन्ट्रोल, अलिक इमोसन कन्ट्रोल गरौँ न भए, अलिक इमोसन कन्ट्रोल गरौँ।
त्यसो भए ठिक छ। तपाईँ रियलमै राम्री हो नि। अनि
हजुरको नजरै राम्रो, हजुर यति तारिफ गरिदिनु भयो, धन्यवाद।
मेरो नजरभन्दा राम्री चाहिँ तपाईँ हो।
धन्यवादको लागि welcome. तर जति मैले नजरले हेरेको छु नि त्योभन्दा नेचुरल त तपाईँ नै राम्री हो। अनि
ओके, एनिवे तपाईँसँग आज निकै नै रमाइलो कुराकानीहरू गऱ्यो होइन। आज धेरै जे होस् कति इन्टरभ्यू लियो होइन, तर रमाइलो कुराकानी भयो यहाँसँग चाहिँ आज। म त मजाको हो, हाम्रो भ्युवर्सहरूलाई पनि पक्कै पनि आनन्द भएको होला होइन। अरू दिनभन्दा आज अलिकति रमाइलो भएको होला I think so, किनभने अब यस्तो के भन्नु, अब यस्तै हिरो यति ह्यान्डसम मान्छे आइदिएपछि मेरो साइडमा।
यताभन्दा धेरै चाहिँ फेरि यतै हो, डबल के, यता सिङ्गल यता डबल, दुईचोटि।